रसुवाको तीर्थस्थल गोसाइँकुण्डमा स्नान गर्ने क्रममा बेपत्ता भएका दाजुभाइ मृत फेला परेका छन्। गोसाइँकुण्डमा स्नान गर्ने क्रममा आइतबार विराटनगर महानगरपालिका 3 ढाटका 26 वर्षीय सुजन ढकाल र बेलबारी नगरपालिका 11 का 28 वर्षीय मनोज नेउपाने बेपत्ता भएका थिए। उनीहरू दाजुभाइ मामा फुपूको छोराहरू हुन्। सोमबार बिहान 10 बजे मृत अवस्थामा उनीहरू फेला परेको प्रहरीले जनाएको छ। मृत भेटिएका दाजुभाइको शव काठमाडौँ ल्याउने प्रयास भइरहेको मृतकका दाजु विवेक मिश्रले जानकारी दिएका छन्। उनका अनुसार मनोज काठमाडौँ बस्दै आएका थिए। विराटनगर स्थित घरमा बस्दै आएका सुजन केही दिन अघि काठमाडौँ गएका थिए। काठमाडौँबाट साथीभाइसँग उनीहरू 10 साउनमा गोसाइँकुण्ड गएका थिए। आइतबार गोसाइँकुण्डमा स्नान गर्ने क्रममा दुवै बेपत्ता भएका थिए। एकजना चिप्लिएपछि अर्को उद्धार गर्न गएका थिए। उद्धार गर्न खोज्दा दुवैजना बेपत्ता भएका थिए। एकजना भाइ नुहाउने क्रममा चिप्लिएपछि अर्का भाइ उनको उद्धार गर्न गएका थिए। यस्तो घटना भयो, दाजु विवेकले भनेका छन्। भयो पनि अझै छ, अझै छ एउटा।